पछि के बन्ने हो तपाईँ ठुलो भएर?
ठुलो भएर हर्क साम्पाङज्यू जस्तै।
ए, उहाँ जस्तै बन्ने हो तपाईँ?
हामी आज श्रमदान गर्ने ल।
यो उत्तरपट्टिको जगमा विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। यति बेला हामी यहाँ देख्न सक्छौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी छौँ यो दार्चुलाको पुल निर्माण अभियानको यो श्रम क्याम्पमा छौँ भने यति बेला हामी विद्यार्थी भाइ बहिनीहरूलाई देख्न सक्छौँ।
हामी आज श्रमदान गर्ने ल। नमस्कार हे नमस्कार।
नमस्कार। ओहो, ल यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। विशेष गरेर आज उहाँहरूको हातमा कोदालो छ, कुट्टे छ, त्यसै गरी चाहिँ नि उहाँहरूको हातमा फुल पनि हामी देखिरहेका छौँ। तपाईँहरूले अगाडि देखिरहनु भएको छ।
सबै आएको
सबै श्री सर्वहित आधारभूत विद्यालयका सानसाना नानीहरू भाइ बहिनीहरूलाई यति बेला हामी यहाँ देखिरहेका छौँ। विशेष गरेर अगाडि आइसक्नु भएको छ र यति बेला म्याम पनि आउनु भएको छ। शिक्षक शिक्षिकाहरू पनि यति बेला उहाँहरूसँगै पछाडि हामी देख्दैछौँ भनेदेखि। ल बिस्तारै बिस्तारै बिस्तारै, अरे ल है ल है ल है, ए ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो प्रसाद सर होल यहाँको चाहिँ नि दार्चुला पुल निर्माणको इन्चार्ज हुनुहुन्छ उहाँ पनि यति बेला अगाडि अगाडि गइसक्नु भएको छ नि। यति बेला नमस्ते विद्यार्थी सानसाना भाइ बहिनीहरू यति बेला सबैजना चाहिँ नि काठा दुम्लिङमा बनेको पुलको चाहिँ नि वारी र पारी चाहिँ उहाँहरूले फुल रोप्नको लागि उहाँहरूले हातमा फुल बोकेर आइराख्नु भएको छ। यति बेला हामी अगाडि देखिरहेका छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि। ल यति बेला
नाम किरण सिंह बुढाथोकी।
किरण सिंह बुढाथोकी शिक्षक।
नै सर, त्यो सर हो सायद। प्रेमसिंह सर, प्रेमसिंह सर उता छ।
हजुर,
तर यो सरसफाइ कार्यक्रम गरौँ कि भनेर आएको।
आज चाहिँ के कार्यक्रम छ सर?
आज हाम्रो यो सरसफाइ अनि फुलहरू रोप्ने, त्यहीँ गएर हाम्रो श्रमदाता अनुसारको वाली पाली
ए, अहिले नयाँ बनेको पुलको वारी र पारी यो छ। खास यो चाहिँ तपाईँहरूले नै आफै चाहिँ नि यो कन्सेप्ट बनाउनु भएको हो कि अथवा यहाँका अभियानका साथीहरूले चाहिँ तपाईँहरूलाई पहल गर्नुभएको के हो खास?
नै आफैले त्यो कन्सेप्ट बनाएको। आज एकचोटि आज सम्पूर्ण त्यहाँ गएन, एकचोटि पुगेर आउँ त्यहाँ पुलमा।
हजुर, ए
अनि कहाँ पूर्वबाट यहाँ पश्चिममा जोड्नु भएको छ हाम्रो माननीय साम्पाङज्यूले।
हजुर हजुर,
त्यही भएर एकचोटि त्यहाँ हामी पनि जानुपर्छ, त्यसो कन्सेप्ट आएर आएको।
ए ल गुड गुड, हस् हस्, धेरै धेरै धन्यवाद। ल हजुर हजुर
घर पठाइदिउँ सर। क्लाससम्म सानो सानो बच्चा थियो, 4 मजा माथि लिएर आएको छौँ।
हजुर, ए 4देखि उँभोको है, 4देखि उँभो कति 8सम्म?
हजुर हजुर हजुर, 8सम्म। अहिले अगाडिपट्टि आउँथ्यो सर, तर यो यर्सा गुम्बाले गर्दा विद्यार्थीहरू पनि त्यहाँतिर आफ्नो रोजीरोटीको लागि त्यहाँ गएको थियो।
हजुर हजुर
अनि सानो सानो बच्चा भएर बच्चा बच्ची भएर अहिले आउन सकेन।
हजुर,
आज बल्ल त्यो बल्ल बल्ल ठुलो ठुलो पनि पुगेका छन्, त्यही भएर एकचोटि जाउँ भनेर आएको।
ए हजुर हजुर हजुर। भनेपछि आज कति विद्यार्थी ल्याउनु भएको छ?
अहिले 30-40 जति छ सर।
30-40 जना जति ल्याउनु भएको छ है।
हजुर हजुर।
ल भर्खरै मात्रै थाहा भएको छ, श्री सर्वहित आधारभूत विद्यालयबाट चाहिँ नि 4 कक्षादेखि माथिका 8 कक्षासम्मका विद्यार्थीहरूलाई चाहिँ नि यति बेला बनेको नयाँ पुल बनेको वारी र पारी वृक्षारोपण अथवा फुल रोप्नको लागि चाहिँ नि यति बेला लिएर गइराख्नु भएको छ। लगभग 30देखि 40 हाराहारीमा चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यस स्थानतर्फ चाहिँ जाँदै हुनुहुन्छ। अहिले हामी देख्न सक्नुहुनेछ साना साना नानीहरूको हातमा यति बेला फुल देखिरहेका छौँ यसरी। ल आहा, उहाँले त धेरै बोक्नु भएको रहेछ नि। ए के के बोक्नु भएको छ तपाईँले?
यो फुल
गुलाब फुल छ यतानिर।
एहे हो हो,
सरसफाइ पनि गर्दै हिँडेको छ नि त।
हजारी फुल ए कालु।
ल नैना बुढाथोकीलाई पनि हामी देख्दैछौँ यहाँनिर।
हजुर,
आज के हुँदैछ?
हामीहरू पुलमा हामीहरू श्रमदान काम गर्न आएको हौँ।
एहे है, के के हुन्छ त आज?
हजुर, आज हामीहरूले फुल रोप्ने, बाटोघाटोमा राम्रो गर्ने। नमस्कार सबैलाई।
स्वागत छ, स्वागत। बिरुवा रोप्ने हो। ल यति बेला उहाँहरूले सरसफाइ पनि रहेछ। सरसफाइको लागि चाहिँ नि उहाँहरूले यति बेला फोहोर मैला पनि टिप्दै हुनुहुन्छ। खोइ एहे हो रहेछ, हो रहेछ। ल यति बेला यहाँ हामी देख्न सक्छौँ विद्यार्थी नानीहरू यति बेला सरसफाइमा पनि उहाँहरू हुनुहुन्छ। फुल रोप्ने काममा पनि यति बेला उहाँहरू गइरहँदाखेरि हामी देख्न सक्छौँ। ल जहाँ माननीय हर्क साम्पाङको परिकल्पनाबाट बनेको चाहिँ नि पुल छ, त्यो पुलमा आज चाहिँ वृक्षारोपण हुँदैछ। विशेष गरेर चाहिँ नि फुल रोप्ने काम हुँदैछ साथीहरू। आज प्रसाद सर, आज विद्यार्थी भाइ बहिनीहरूलाई देख्दैछौँ।
हजुर, यो यस्तो छ नि, हाम्रो चाहिँ सिद्धान्तमा काम खुद गर्ने, गराउने र गर्ने प्रेरणा भन्छ नि, त्यो अन्तिमको गर्ने प्रेरणा भन्छ नि, प्रेरणा चाहिँ यो हो के, ठुलो भारी काम गर्दैनन्।
हजुर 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 हो
एउटा फुल रोप्ने आज कार्यक्रम छ जनहित स्कुल दुम्लिङको होइन।
हजुर हो हजुर
उहाँ चाहिँ सानो सानो नानी हो नि त, यस्तो नानीहरू छ। यो चाहिँ हामी प्रेरणा हो, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, आफ्नो माटोमा माटो छुनुपर्छ भन्ने यो चाहिँ प्रेरणा हो कि।
प्रेरणा हो, हो हो प्रेरणा हो,
काम खुद गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिने भन्छ यो हो। यो चाहिँ प्रेरणा दिइरहेको उहाँहरूलाई आज चाहिँ सर।
हो हो हजुर हजुर। हामीले त्यो सामाजिक सञ्जालमा धेरै मैले देखिरहेको छु, जापानका विद्यार्थीहरूलाई चाहिँ नि तपाईँको होइन यो प्र्याक्टिकलमा पनि कृषि महोत्सवमा चाहिँ लाउने रहेछन् क्या।
हजुर, हो त, जापान, कोरिया, चाइनामा गराउँछ नि त, प्र्याक्टिकल गराउँछ होइन।
हो हजुर
अब फुल त फुल्छ, कसरी फुल्छ होइन, कुन त रोप्ने, कति ग्यापमा रोप्ने, कति गाड्ने होइन, कुन सिजनको कुन फुल हो होइन, त्यो सबै उनीहरू प्र्याक्टिकल गराउनुपर्छ नि त।
हो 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 हो
त्यसै नै अहिले अब उनीहरू पनि आज असार साउनको बेलामा होइन, अहिले रोपेको फुलहरू अब साउन भदौ असोज कार्तिक दसैँ तिहारमा फुल्छ होइन, चाडबाडमा फुल्छ। त्यसको लागि पनि यो शिक्षा हो नि त, हामीले शिक्षा पनि प्र्याक्टिकल्स पनि गराउनुपर्छ कि।
शिक्षा हो।
ऊ हेर्नु, फोहोर मैला टिप्दै टिप्दै गइरहेको छ, सर सबै बोरामा अगाडि बोरा भर्दै जाँदैछन् होइन।
ओहो ल हेर्नु त फोहोर टिप्दैछन् होइन। ल हो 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 स्कुलिङ हो सर है।
त्यो हाम्रो स्कुलिङ हो कि, त्यो प्रेरणा दिएको, काम गर्नुपर्छ प्रेरणा दिएको हामीले है, त्यो हो नि त।
Yes yes, thank you so much. यति बेला हामीसँग दार्चुला पुलको होल चाहिँ नि इन्चार्ज प्रसाद राई हामीसँग हुनुहुन्थ्यो भने यति बेला विद्यार्थीहरू चाहिँ नि जहाँ हाम्रो नयाँ पुल बनेको छ माननीय हर्क साम्पाङको परिकल्पनामा श्रमदाताले बनाउनु भएको छ, त्यस स्थानतर्फ चाहिँ यति बेला विद्यार्थी सानसाना नानीहरू चाहिँ नि यति बेला गइराख्नु भएको छ। र स्कुलदेखि त्यहाँसम्म पुग्दाखेरि देखिएका भेटिएका फोहोर मैलाहरू चाहिँ नि उहाँहरूले यसरी बोरामा चाहिँ नि टिपेर चाहिँ सफा गर्ने काम पनि यति बेला उहाँहरूले गरिराख्नु भएको छ। विद्यार्थी नानीहरू एकदमै छिटो छिटो हिँडिराख्नु भएको छ। हामीले यहाँ पछ्याउन मुस्किल भइरहेको छ साथी हो। ल है ल त्यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ विद्यार्थी नानी बाबुहरूलाई यति बेला यहाँ चाहिँ नि मोनिटर यहाँ विद्यार्थीले राख्नु भएको रहेछ। उहाँले चाहिँ यति बेला भोलिन्टियर गरिराख्नु भएको छ भने दर्शकवृन्द निकै नै रहर लाग्दो यो दुम्लिङका विद्यार्थीहरूलाई यति बेला हामी नयाँ पुल बनेको छ त्यस स्थानतर्फ गइरहेको हामी देख्न सक्छौँ भने उहाँहरूको हातमा अघि पनि मैले भने फुल अनि खन्ने कोदालो पनि देख्दैछौँ उहाँहरूको हातमा। र विशेष गरेर चाहिँ आज 4 कक्षादेखि चाहिँ 8सम्मका विद्यार्थीलाई नानी बाबुहरूलाई चाहिँ बनेको पुलमा चाहिँ वृक्षारोपण गर्नको निमित्त चाहिँ नि फुल रोप्नको लागि यति बेला स्कुलका शिक्षकज्यूहरूले चाहिँ नि लिएर जाने काम हुँदैछ। विद्यार्थी निकै छिट्टो छिट्टो हिँड्दै हुनुहुन्छ यहाँ। अगाडि हामी देख्न सक्छौँ विद्यार्थीहरूलाई भेट्न मुस्किल छ यहाँ भने पछाडिबाट आज थुप्रै आइराख्नु भएको छ सानसाना नानीहरू। कति कक्षाको तपाईँ?
यो 8 कक्षाको।
8 कक्षाको है। आज चाहिँ के हुँदैछ खास?
आज चाहिँ श्रमदान लागेको हामी।
श्रमदान है। श्रमदानमा आज के के हुँदैछ?
फुल रोपेर यो फोहोरहरू टिपेर बाटो आटो सबै साफ गरेरै जाँदैछौँ हामी आज।
हजुर है, आज अलिकति फरक जस्तो लागिराखेको छैन है?
छैन, आज अलिक फरक हो, साफ गरेरै जाँदैछौँ हामीहरू।
फरक हो? हो। ए, कहिले यस्तो वृक्षारोपण फुल रोप्ने काम भएको थियो स्कुलमा?
आजदेखि
पहिला भएको थियो कि थिएन?
पहिला भएको थियो।
भएको थियो। कहाँ रोप्नु भएको थियो?
स्कुलमै।
स्कुलमै भएको थियो है। ओहो, कस्तो लागिरहेछ त यहाँ पुलमाथि बनेको छ, त्यहाँ फुल रोप्न पाउँदा राम्रो है, खुसी लाग्छ?
एकदम राम्रो। एकदम राम्रो भइरहेछ। एकदम
कसले बनाउनु भएको हो खास पुल?
धेरै धेरै खुसी।
पुल चाहिँ कसले बनाउनु भएको खास यहाँको पुल?
हर्क साम्पाङज्यूले एकदम राम्रो।
ए हो, उहाँ राम्रो मान्छे हो?
एकदम राम्रो यो पुल उल बाटो आटो बनाएकोमा।
किन राम्रो हो? ए ल, तपाईँको नाम?
सूर्य बुढाथोकी।
सूर्य के? सूर्य बुढाथोकी, कक्षा 8मा पढ्नुहुन्छ उहाँ चाहिँ। ल, सानसानो विद्यार्थी नानीहरूले यति बेला हामीलाई दौडाएर निकै साह्रो पारिसक्नु भएको छ। उहाँहरू त यहाँ हिँडिराख्ने मान्छे हो कि। र हिजै मात्रै यहाँ बाटो सफा गर्ने काम पनि श्रमदाताज्यूहरूबाट भइरहेको थियो।
हर्क साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छु र यता श्रम गर्न आएकाहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
ल, यति बेला हिजो बाटो यसरी सफा गर्ने काम पनि भएको छ। ओहो, कहाँ हिँडेको हामी?
हामी फुल बनाउँछौँ श्रमदानमा, श्रमदान गर्न।
श्रमदानमा हो? पक्का हो? खै त तपाईँले केही बोक्नु भएन त?
हामीलाई त दिएन, त्यहाँ बोक्दैछन् फुल खुट्टा।
हो? ओहो, अनि कस्तो लागेछ आज?
राम्रो, धेरै राम्रो, किनकि आज हामी श्रमदान गर्न आएको छौँ।
किन राम्रो? हजुर, ए श्रमदानमा आज के के हुँदैछ?
श्रमदानमा आज फुल रोप्ने, यहाँ पुल हेर्ने
पुल हेर्ने। एहे, कसले बनायो हो नि?
हर्क साम्पाङले।
चिन्नुहुन्छ? कहाँ चिन्नुभयो तपाईँले?
हामीले यहाँ
यहाँ आउँदाखेरि देख्नुभयो हो? ए हो, मनपर्छ उहाँ?
पहिलो बार।
ओह, किन मन परेको
किनकि पुल बनाएर धेरै धन्यवाद।
हो? ए पुल बनाउनु भएर हो?
पुल बनाएर यहाँ बाटोघाटो बनाएर।
ए त्यही भएर मनपर्छ। ल, तपाईँको नाम?
दुर्गेश महरा।
ओहो, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फाइनली हामी यो दार्चुलाको पुलको दक्षिणपट्टिको जगमा यति बेला हामी आइसकेका छौँ भनेदेखि यति बेला सर्वहित आधारभूत विद्यालयका सानसाना बाबु नानी बाबुहरू पनि यति बेला आइसक्नु भएको छ भने अब फाइनली उहाँहरूलाई चाहिँ यहाँ वृक्षारोपण गराउने भन्ने कुरा पनि छ। ल, अनि आज के को लागि खास?
आज यता फुलहरू रोप्नको लागि आएको, अनि सरसफाइ गर्न पनि, अनि बिरुवा पनि रोप्छौँ।
आज हो सरसफाइको लागि। अनि पुल चाहिँ कहाँ बनेर छ?
पुल यता छ।
खै पुल हो? कस्तो बनेको छ?
पुल राम्रो छ।
राम्रो छ है? राम्रो छ। अब यहाँ सजिलो हुन्छ वारिपारी गर्न?
सजिलो हुन्छ।
सजिलो
अगाडि त पुल थिएन, अनि अहिले त पुल छ, अनि सजिलो हुन्छ हिँड्नको लागि पनि।
है। ओहो, ल तपाईँको नाम?
निशा बुढाथोकी।
निशा बुढाथोकी। ल सम्पूर्ण दर्शक, यति बेला विद्यार्थी नानीहरूसँग पनि थोरै थोरै हामीले प्रतिक्रिया लिने कोसिस यति बेला गरिरहेका छौँ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। बाबु, कस्तो बनेछ पुल?
ए राम्रो छ, राम्रै छ।
हो, राम्रो बनेको छ?
तपाईँको नाम चाहिँ
श्री
है, कति कक्षामा पढ्नुहुन्छ?
छ।
6मा पढ्नुहुन्छ है। आज चाहिँ वृक्षारोपण अथवा फुल रोप्नको लागि आउनुभयो। आहा, के छ त, कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो लागेको छ? आज सर म्यामहरूले भन्नुभयो, मिस सरले भन्नुभयो है।
भन्नुभयो।
ल है त साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सानसानो विद्यार्थी नानीहरू निकै नै उत्साहित देख्न सक्छौँ हामी, तपाईँहरूले देख्न सक्नुहुनेछ। नमस्कार म्याम, आज विद्यार्थी नानी बाबुहरूलाई चाहिँ फुल रोप्न ल्याउनु भयो, यो चाहिँ कहिले प्लान बन्यो म्याम यो?
ए हजुर हजुर, फुल नै अगाडिदेखि हो हुन त, हामीले पहिलादेखि सोचेको थियो यहाँ आएर श्रमदान गर्ने भन्ने कुरा थियो।
हजुर,
फेरि हामीले बच्चाहरू सबै उता यार्चागुम्बा टिप्न जानुभयो, ठुल्ठुला, साना सानाले के भयो गर्ने, सानो बच्चाहरू ल्याएर भनेर फेरि
यात्रा टिप्नुको। ए हजुर, ए भनेपछि पहिल्यै आउने विचार गरिराख्नु भएको थियो, विद्यार्थी बाबुहरूले ल्याउने कुरा थियो।
तयारी थियो आउनुलाई, ल्याउने थियो। फेरि पछि आज अब हिजो अस्तिसम्म पुग्यो नि सबै, पुगिसकेपछि अनि अस्तिदेखि नै आज यहाँ जाने भन्ने कुरा गरे हौँ।
आज चाहिँ यहाँ के के हुन्छ म्याम यो आज?
यतातिर यो फुलहरू ल्याएछौँ, एक दुई फुलहरू ल्याएछौँ, त्यो रोपिदिन्छौँ।
हजुर हजुर
अनि फुलको बिउ पनि छ, छरिदिन्छौँ।
हजुर हजुर,
अनि यतातिर काम भएपछि अलिकति काम पनि गर्ने, काम छैन भनेपछि फिर्ता फर्किने, त्यही छ।
फेरि फर्किने, फेरि फर्किने। अहिले विद्यार्थी नानीहरूलाई यसरी यो काममा ल्याउँदाखेरि अलिक फरक काम हो यो त होइन, किताबी ज्ञान मात्रै हामीले सिकाइराखेको होइन।
हजुर,
यो ठाउँमा अथवा यो तरिकाले ल्याउँदा कतिका विद्यार्थी भाइ बहिनीहरू उत्साहित देखिनुहुन्छ?
एकदम उत्साहित भएर आएछन्। हामीले एउटा पढाइ मात्र नभएर हाम्रो अनेक कुरा हाम्रो हुनुपर्छ।
हजुर,
त्यही भएर हामीले स्कुलमा पनि हामी यो यसरी कामहरू गरेकै हुन्छौँ, करेसाबारी अनि त्यो वृक्षारोपण जस्ता अनि खेलकुद अरू अरू हामी सबै क्रियाकलाप गरेकै हुन्छौँ शुक्रबारको दिन।
हजुर, ए कि
अहिले ठिक्क आज शुक्रबार पनि पर्यो। अनि त्यो विद्यार्थी पनि एकदम ऊ छन् के उत्साह, काम गर्नु भनेपछि यति खुसी हुन्छन्।
उत्साहित छन्, खुसी हुन्छन्।
हजुर, उतै त आमा बुवाहरू उता हेर्चा गुम्बामा गए, यो सानसानो बच्चाहरू त धान गोड्नु मकै गोड्नुमा हुन्छन्।
हजुर हजुर, भनेपछि विद्यार्थी नानीहरू एकदमै अहिले उत्साहित छन् यो काम गर्नको लागि।
उस्तै छ। हजुर हजुर, कहिले जाने कहिले जाने भएको थियो,
किन होलान् विद्यार्थीहरू यसरी उत्साहित भएका?
किनभने आफू हिँड्ने पनि भइगयो एउटा त, अब सजिलोसँग यहाँ के त स्कुल आउनु जानु पनि भइगयो। यहाँ त बाढी पहिरो आएको आए हुन्थ्यो त पहिला, फेरि त्यो आउनलाई जानलाई पनि अप्ठ्यारो हुन्थ्यो। त्यही भएर अहिले यिनीहरू एकदम खुसी छन्।
खुसी छन्।
हजुर हजुर, खुसी छन्, हामी पनि खुसी छौँ।
ए
अहिले चिन्ता नहुने, हामीलाई पनि त चिन्ता हुन्छ, ए आएनन् आज के भयो, खोलालाई बगायो कि बाढी आयो कि भन्ने पानी पर्दै चिन्ता हुने के, अब त्यो चिन्ता चाहिँ हट्यो।
हुन्छ, ओ ओ हटा हटा, हस् हुन्छ म्याम, हजुरको शुभ नाम?
हजुर हजुर, आशावती बुढाथोकी।
ल दर्शकवृन्द, यति बेला हामी यो दक्षिणपट्टिको जगमा यति बेला हामी छौँ भनेदेखि यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई हामी देख्दैछौँ। विशेष गरेर चाहिँ यति बेला उहाँहरूले ल्याउनु भएको यो फुलहरू चाहिँ यति बेला धमाधम यो दक्षिणपट्टिको जगको नजिक यति बेला रोप्ने काम पनि उहाँहरूले गरिराख्नु भएको छ भने यति बेला हामी यहाँ देख्दैछौँ कि उहाँहरूले यो थुङ्गे फुल, सयपत्रीका फुलहरू पनि ल्याउनु भएको रहेछ। यो सयपत्रीका फुलहरूलाई यति बेला छर्ने काम गरिराख्नु भएको छ भनेदेखि त्यस पश्चात उहाँहरूले बिरुवा पनि ल्याउनु भएको छ। ती बिरुवाहरूलाई पनि यति बेला यहाँ हामी देख्न सक्छौँ। सरहरू, शिक्षकज्यूहरूले पनि यति बेला ए यो चाहिँ यो थुङ्गे फुल, यो चाहिँ नि सयपत्री फुल तपाईँले यहाँ देख्न सक्नुहुनेछ। उहाँहरूले चाहिँ नि सयपत्री फुल पनि ल्याउनु भएको छ। पक्कै पनि हामी यो अनुमान लाउन सक्छौँ कि यो सयपत्री फुलहरू यहाँ फुल्यो भने साँच्चीकै यो फुलमा वारी र पारी गर्दै गर्दाखेरि यो फुल फुलिरहेको बेला हामी अनुमान गर्न सक्छौँ साँच्चै नै सुन्दर देखिनेवाला छ होइन, साँच्चै नै सुन्दर देखिनेवाला छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी उहाँहरूले ल्याउनु भएका जति पनि फुलहरू छन्, फुलहरू रोप्ने काम उहाँहरूले गरिराख्नु भएको छ दर्शकवृन्द। र किताबी ज्ञानमा मात्रै उहाँहरूलाई चाहिँ नि पढाइराख्दाखेरि चाहिँ एउटा प्र्याक्टिकल्ली हुन्छ नि तपाईँको एउटा त्यो पनि यति बेला चाहिँ विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने चाहिँ एउटा यो पनि एउटा लिन सकिन्छ विद्यार्थीहरूको लागि। यो एउटा चाहिँ नि किताबी ज्ञान मात्रै नभएर चाहिँ नि यति बेला प्र्याक्टिकल्ली ज्ञान चाहिँ दिनुपर्छ भन्ने एउटा उद्देश्यले पनि यति बेला शिक्षक शिक्षिका ज्यूहरूले चाहिँ यति बेला विद्यार्थी भाइ बहिनीहरू यहाँ ल्याएको हो भन्ने हामी बुझ्न सक्छौँ भने अहिले भने चाहिँ फुलहरू ल्याउनु भएको छ। यो फुल ल्याएका फुलहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ रोप्ने काम अथवा छर्ने काम गरिराख्नु भएको छ। साथीहरूलाई हेर्नुहोस् है। ल साना साना नानीहरूले यति बेला ढुङ्गा पनि ल्याउने काम गरिराख्नु भएको। ल यति बेला ढुङ्गा पनि बोक्दै हुनुहुन्छ। ल तपाईँहरू र यति बेला यो व्यवहारिक ज्ञान यति बेला विद्यार्थी नानीहरूले सिकिराख्नु भएको छ। एउटा किताबी ज्ञानमा मात्रै हामी सीमित हुन्छौँ र एउटा व्यवहारिक ज्ञान पनि विद्यार्थीहरूलाई चाहिँ दिनुपर्छ भन्नेको लागि चाहिँ यति बेला यो चाहिँ नि अनिवार्य पनि छ र त्यो हिसाबले पनि उहाँहरूले यहाँ ल्याउनु भएको सदस्यमान हो। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल अनि नमस्ते, अघि हाम्रो भेट भयो,
नमस्ते दाई, आज भेट भयो दाई।
अहिले भर्खर भेट भएको, भर्खर हुँदैछ है।
आज भर्खर।
तपाईँको नाम है?
सूर्य सूर्य बुढाथोकी।
आज कस्तो लागिराखेको छ?
आज एकदम राम्रो,
सधैँ किताब मात्रै किताब मात्रै घोक्ने, किताब मात्रै पढ्ने, आज चाहिँ अलिक फरक काममा हुनुहुँदछ तपाईँ
आज एकदम राम्रो भएको छ दाई।
है,
पुल भएकोमा एकदम राम्रो रमाइलो छ।
रमाइलो छ। तपाईँहरू आज निकै खुसी पनि देखिनुहुन्छ, किन हो यो खास
यो पुल उल बनेकोमा यो बाटो बाटो सफाइ साफ सफाइमा एकदम राम्रो छ हामीहरू।
है? हो, किताब पढ्दा मात्रै वाक्क हुन्छ होइन, कहिलेकाहीँ यस्तो काम गर्दा पनि त्यो एउटा रमाइलो पनि हुन्छ होला सायद है।
रमाइलो पनि हुन्छ।
के भन्न चाहनुहुन्छ त? पुल त बन्यो है,
पुल भएकोमा एकदम राम्रो छ हामीसँग। यो बाटो बाटोमा एकदम राम्रो छ पुल भएकोमा।
है थिएन,
यहाँ बाटो पनि थिएन दाइ, अनि पुल उल भएकोमा एकदम राम्रो छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी।
ओहो ल हस्, धेरै धेरै धन्यवाद है त।
थिएन।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई यति बेला हामी निकै उत्साहित भइरहेको यति बेला हामी देख्न सक्छौँ भने विद्यार्थी नानीहरूले ल्याउनु भएको यो जति पनि छन् फुलहरू छन्, यी फुलहरूलाई चाहिँ यति बेला रोपिरहनु भएको छ।
नानी आऊ,
खै त तिमीले के ल्यायौ? देखिँदैन त फुल त तपाईँको त यता छ।
होइन, यता
रोपिसक्नुभयो तपाईँले? रोप्नु भएको छैन? आहा, यो त तपाईँकै घर जाने बाटो है यो त हो।
हजुर,
कहाँ छ तपाईँको घर? माथि छ होइन? ओहो, तपाईँको घर जाने बाटोमा फुल रोप्दै हुनुहुन्छ। आज कस्तो लागिराखेको छ?
धेरै धेरै राम्रो, खुसी पनि
रमाइलो लागेको छ है? ल तपाईँको नाम?
प्रिया बुढा।
प्रिया बुढाथोकी हुनुहुन्छ है उहाँ चाहिँ। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फुल रोप्ने काम चाहिँ यसरी भइरहेको छ है साथी।
यो लाइनमा गर्दा पनि हुन्छ। यो नानी तिमीले यहाँ यो लाइनमा रोप्दा पनि हुन्छ।
र दर्शकवृन्द, यति बेला पारिपट्टि विद्यार्थी नानीहरू माथिबाट घुमेर पुगिसक्नु भएको छ। विशेष गरेर यहाँबाट अहिले यहाँ काम गर्ने श्रमदाता बाहेक चाहिँ सम्पूर्णलाई चाहिँ यति बेला यो पुल हिँड्नको लागि बन्द गरिएको छ। यो उद्घाटनभन्दा पहिला यो पुल नहिँड्ने भनिएको छ र त्यसको लागि चाहिँ नै यति बेला काम गर्नुहुने श्रमदाताहरूको लागि मात्रै यति बेला यो पुल चाहिँ विशेष गरेर चाहिँ नै प्रयोग भइराखेको छ भने दक्षिणपट्टिको जगमा फुल रोपेर वृक्ष रोपेर यति बेला उहाँहरू सकिसक्नु भएको छ भनेदेखि यति बेला भने यो उत्तरपट्टिको जगमा विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। यति बेला हामी यहाँ देख्न सक्छौँ। साँच्चै नै खुसी लागिरहेको छ, किनभने सानसाना विद्यार्थी नानीहरूले यति बेला व्यवहारिक ज्ञान लिनुपर्छ, व्यवहारिक ज्ञान सिक्नुपर्छ भन्ने माननीय हर्क साम्पाङज्यूको एउटा विचार पनि छ, उहाँको भनाइ पनि छ, उहाँको एउटा सिद्धान्त पनि छ। त्यसो भएको हुनाले गर्दाखेरि आजको दिनमा विद्यार्थी सानसाना नानी बाबुहरूले चाहिँ यति बेला दार्चुलाको यो पुल, नवनिर्मित दार्चुलाको यो पुलमा चाहिँ नि वारी र पारी फुल रोप्ने काम चाहिँ उहाँहरूले दमादम यति बेला गरिराख्नु भएको छ। यो एउटा व्यावहारिक ज्ञानमा शिक्षक शिक्षिकाज्यूहरूले चाहिँ नि
यो तिम्रो फुलहरू दुई हात
उहाँहरूलाई सहभागिता गराउँदा निकै नै
रोप्नुपर्छ।
खुसी पक्कै पनि हामी भएका छौँ भने मान्यज्यू हर्क साम्पाङज्यू पनि पक्कै पनि खुसी हुनुहुनेछ। ल साथीहरू, तपाईँहरूले यसरी साना साना नानीहरूले यसरी खन्ने काम गरिराख्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ नैना बुढाथोकी अनि सबैजना यति बेला हामी यहाँ देख्दैछौँ। विद्यार्थीहरू निकै नै उत्साहित देखिनुहुन्छ।
रोप्नुपर्छ है, पहिला एउटा हातले रोप्ने त्यसरी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला शिक्षक सरहरूले पनि यति बेला यहाँ फुल रोप्ने काम, यति बेला यो गुलाबको फुल, त्यसै गरी यो चाहिँ नि गुलाबको फुल पनि रोपिराख्नु भएको छ। यति बेला हामी यहाँ देख्न सक्छौँ यसरी चाहिँ नि हाम्रा शिक्षक सरहरूलाई पनि निकै नै उत्साहित हामी देख्न सक्छौँ, किनकि विद्यार्थी सानसाना भाइ बहिनीहरूसँगै उहाँहरू पनि निकै नै खुसीका साथ चाहिँ यति बेला उहाँहरू यो वृक्ष रोप्ने काममा देखिनु भएको छ, उत्साहित हुनुभएको छ। तपाईँहरूलाई यति बेला देखाइरहेका छौँ। ए ल, बिउ ल्याउनु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ विशेष गरेर सयपत्री फुल, यो सयपत्री फुल ल्याउनु भएको छ। थुप्रै बिरुवा लिएर आउनु भएको रहेछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। हामी देख्न सक्छौँ यति बेला सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकै ठाउँमा सामूहिक तस्बिर। यो बिरुवा रोपिसकेपछि उहाँहरूले लिँदै गरेको यो दृश्य पनि अगाडि हामी देख्दैछौँ र विशेष गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै धेरै खुसी हुनुहुन्छ भन्ने कुरामा हामी कुनै दुई मत छैनौँ। र साथीहरू, यति बेला यो पुलको चाहिँ नै उत्तरपट्टिको जगमा गेटमा यति बेला रहेर उहाँहरूले चाहिँ यति बेला यो फोटो खिच्ने काम उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो ऐतिहासिक फोटो यति बेला यो खिच्दै गर्दाखेरि साँच्ची नै एउटा सुदूर पूर्वमा जन्मिएको यो एउटा श्रमदानको त्यो जुन अभियान यति बेला यो सुदूरपश्चिमको दार्चुलामा पनि सुरुवात भइसकेको छ भन्ने कुराको एउटा उदाहरण पनि यो तस्बिर र यति बेला हामी देखिसकेपछि हामीले चाहिँ नि बुझ्न सक्छौँ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला सामूहिक तस्बिर बिरुवा रोपिसकेपछि विद्यार्थी भाइ बहिनीले र शिक्षक त्यसै गरी श्रमदाताजीहरूले खिच्ने काम, फोटो खिच्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
भेरी गुड, ल धन्यवाद। अब त्यो टी राखेर आउनु न।
दर्शकवृन्द, यति बेला यहाँ
तपाईँ पल्लो छेउ जानु, ऊ पर लेडिज टिम।
दार्चुला पुलको होस्ट अगुवा हुनुहुन्छ, जसले चाहिँ यति बेला यहाँनिर चाहिँ सानो कुरा धन्यवाद दिने काम, सानो कुरा भन्दा पनि धन्यवाद ज्ञापन गर्ने काम।
लु बोले ल म। ल सबैलाई नमस्कार, जय श्रमदान। ल उपस्थित सम्पूर्ण हाम्रो जनहित स्कुलका सरहरू, मिसहरू र स्टुडेन्ट भाइ बहिनीहरू प्लस हाम्रो श्रम अभियन्ता सबैलाई नमस्कार र मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड हार्दिक नमस्कार। आज हाम्रो दुम्लिङको झोलुङ्गे पुल निर्माण भइसकेको छ। अब 4 दिन मात्रै छ यसको उद्घाटन।
उद्घाटनको अब 4 दिनभन्दा पहिला वारिपारी अलिकति फुल रोप्ने कार्यक्रम आज भयो, श्रमदान भयो। जनहित स्कुल दुम्लिङबाट आएको सम्पूर्ण सर्वहित स्कुलको सर मिसहरू र हाम्रो स्टुडेन्ट भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण महान श्रमदाताको तर्फबाट र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट। र हाम्रो हर्कबादको सिद्धान्तमा छ कि काम खुद गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिने पनि एउटा पोइन्ट छ। त्यसै अन्तर्गत आज हाम्रो स्कुलको भाइ बहिनीहरू नानीहरू काम गर्ने प्रेरणा दिनको लागि चाहिँ हामी आउनु भएको छ। हामीले प्रेरणा दियौँ भन्दा पनि काम गर्नु, कसरी फुल रोप्छ, कसरी श्रमदान गरिन्छ भनेको एउटा सानो 1-2 घन्टाको कार्यक्रम हामीले गरियो र श्रमदान गरियो। र श्रमदान भनेर मात्रै हुँदैन, किताबी ज्ञान मात्रै पढेर हुँदैन भन्ने कुरालाई चाहिँ यहाँ प्र्याक्टिकल गर्नुपर्छ भनेर हाम्रो यो सुदूरपश्चिमको जनहित सर्वहित स्कुलले आज इक्जाम्पल दिएको छ। सर मिसहरूले आफ्नो स्टुडेन्ट लिएर यहाँनिर श्रमदान गराउनु भएको छ। पक्कै पनि यो नेपालको इतिहासमा सुदूरपश्चिमको चाहिँ पहिलो स्कुल हो कि सर्वहित स्कुल चाहिँ श्रमदानमा सहभागी भएको। पक्कै पनि श्रमपिता हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण देश विदेशमा रहनुभएको श्रमदाता तर्फबाट हाम्रो नानीहरूलाई धेरै धेरै धन्यवाद, शुभ आशिष पनि छ। धेरै ज्ञानी हुनु, पढ्ने हुनु र सर मिसहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै घाम पनि लागिसकेको छ। यो कार्यक्रमपछि हामी तल हाम्रो श्रम क्याम्पमा गएर खाजा पानी खाएर फेरि हामी बिदा हुनेछौँ। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो दुम्लिङ ब्यास गाउँपालिका वडा नम्बर 2 झोलुङ्गे पुलको वारिपारी श्रमदान फुल रोप्ने श्रमदान चाहिँ यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान, जय श्रमदान, जय देश, जय देश, जय देश, जय दुम्लिङ, जय दुम्लिङ। ल धन्यवाद सबैलाई, धन्यवाद। हामी यतैबाट जान्छौँ है सेरी, ल यताबाट जानु, पानी दिनु।
ल यति बेला अगुवा श्रमदाता प्रसाद राईज्यूले चाहिँ नि सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई चाहिँ नि धन्यवाद ज्ञापन पनि गरिसक्नु भएको छ दर्शकबिन। अब भने चाहिँ यहाँबाट चाहिँ उहाँहरू पुनः फेरि स्कुलतर्फ चाहिँ फर्किँदै हुनुहुन्छ। ल दर्शकबिन, यति बेला वृक्षारोपण गरेर फुल रोपेर यति बेला उहाँहरू यहाँबाट फर्किँदै गरेको यो दृश्य पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। दर्शक महानुभाव, अत्यन्तै यो सुन्दर दृश्य यो उत्तरपट्टिको पुलमा हामी देख्दै गर्दाखेरि साँच्चै नै गर्वले यति बेला छाती पनि फुलेको छ, किनभने सम्पूर्ण आम श्रमदाता त्यसै गरी दाताहरूको सहयोगमा पसिनामा यति बेला आज यो साँच्चै सुन्दर एउटा पुल यहाँ निर्माण गर्न सकेका छौँ। त्यो निर्माण गरिएको स्थानमा चाहिँ यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई पनि देख्न पाउँदाखेरि त्यो हिसाबले पनि यति बेला निकै नै गर्व लागेको छ साथीहरू। यहाँबाट यति बेला विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। विद्यार्थी नानीहरू स्कुलतर्फ गइसक्नु भएको छ फुल रोपेर। र अब भने चाहिँ शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरूलाई पनि यति बेला यहाँ हामी देख्दैछौँ, उहाँहरू पानी खाने काममा यति बेला जोडिराख्नु भएको छ। दर्शक महानुभाव,